नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज नेपाल कम्युनिस्ट पार्टीका नेता एवं नुवाकोट क्षेत्र नम्बर 2 का सांसद नारायण प्रसाद खतिवडासँग कुराकानी गर्दैछौँ। पछिल्लो समय सरकारका गतिविधिहरूलाई लिएर विपक्षी दल आक्रोशित बन्दै गएको छ। यसबारे सत्तारूढ दलका सांसदहरूको प्रतिक्रिया के छ? सरकारका कामहरूबाट सांसदहरू कतिको आशावादी छन्? विकास निर्माणका गतिविधिहरू कतिको प्रभावकारी रूपमा अघि बढिरहेका छन् लगायत अन्य समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजको नागरिक मञ्च कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता एवं नुवाकोट क्षेत्र नम्बर 2 का सांसद नारायण प्रसाद खतिवडा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खतिवडाज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद यहाँलाई।
चुनावमा जाँदा निकै उत्साहका साथ वाम घोषणापत्र लिएर मैदानमा उत्रिनु भएको थियो। कार्यान्वयन कसरी गर्दै हुनुहुन्छ अहिले?
हामी जुन उत्साहका साथ निर्वाचनमा संयुक्त घोषणापत्र लिएर गएका थियौँ, अहिले सरकार बनेको छ, पार्टी एकीकरण भएको छ र अहिले तीनवटै तहका सरकारहरूले आफ्नो नीति र कार्यक्रम बाहिर ल्याएका छौँ। हामी जनताको बिचमा हिजो जे कबुल गरेका थियौँ त्यसलाई क्रमशः पुरा गर्दै जाने गरी आफ्नो नीति कार्यक्रम र बजेटमा व्यवस्था गरेर गएका छौँ। अब केही सबै कुरा एकैचोटि पुरा गरेर जान सकिँदैन। मुलुकको आर्थिक अवस्था, हाम्रो यहाँको सामाजिक, हजुर
यो सुन्दा चाहिँ एकदम रमाइलो, जस्तो तपाईँले भनेअनुसार वाम पार्टीको एउटै घोषणापत्र लिएर जानुभएको थियो, अहिले पार्टी एकीकरण पनि भइसक्यो, दुई तिहाईको सरकार छ, धेरै कुरा राम्रो सुनिएको छ।
हजुर।
तर यो भोग्दाखेरि अलि अप्ठ्यारो भयो भनेर नेकपाकै कतिपय सांसदहरूले आवाज उठाएका छन्, संसदमा पनि आवाज उठाएका छन्, बैठकमा पनि आवाज उठाएका छन्।
अब व्यवहारिक ढङ्गले अहिले हामी नयाँ चुनौतीमा काम गरिरहेका छौँ। यति बेला मुलुकमा संवैधानिक सङ्क्रमणकालको अन्त्य भए पनि व्यवहारिक ढङ्गले सङ्क्रमणकाल अहिले पनि बाँकी छ। हिजो हामी एउटा परिवेशमा आएका, हामी 47 सालदेखि यो मुलुकमा एउटा परिवेशमा आयौँ। हेलो, अनि 47देखि 62सम्म एउटा परिवेशमा आयौँ।
हजुर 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 हजुर
62 पछिको एउटा यो अन्तरिम संविधानबाट हामीले जे काम गर्दै आएका थियौँ, यो 72 साल असोज 3 गते जुन संविधान जारी भयो संविधान सभाबाट, त्यो संविधानले व्यवस्था गरे अनुरूपको सरकारको काम कारवाही बल्ल यो निर्वाचनपछि सुरु भएको छ। संविधान त जे व्यवस्था भएको छ त्यो अनुसार गर्दै जाँदाखेरि व्यवहारमा केही कठिनाइहरू देखिएका छन्। ती कठिनाइहरू का कारणले पनि केही सत्तारूढ दलहरूका सांसदहरूको र सरकारको र सत्तारूढ दलका सांसदहरूको बिचमा केही कुराहरू देखिएका छन्, अनमेल कुराहरू देखिएका छन्। ती कुराहरूलाई व्यवहारले मिलाउँदै जानेछ। संविधानको कार्यान्वयन गर्ने क्रममा मैले अघि नै भनिसकेँ, हिजो मुलुकमा एउटा मात्रै रातो किताब निस्किन्थ्यो, रातो किताबको भाग 1 भाग 2 निस्किन्थ्यो।
हजुर।
त्यसैले मुलुकभरिका सबै स्थानीय निकायका योजनाहरू समावेश गर्थ्यो। अहिले मुलुकमा 761वटा रातो किताब निस्किएको छ। सबैले आफआफ्नो नीति कार्यक्रम प्रकाशित गरेका छन्, सबैले आफ्नो कार्यक्रम अनुसार गर्दै जाने प्रतिबद्धता जाहेर गरेका छन्। त्यसले गर्दा पनि हिजो सबै समेटिएका कुराहरू नसमेटिएको हो कि भन्ने भान परेको छ अहिले सत्तारूढ दलका कार्यकर्ताहरूको बिचमा।
जस्तो धेरै रातो किताब निस्किए भन्नुभयो, तर अहिले कतिपय सांसदहरूले अहिलेको बजेट पनि केन्द्रीकृत छ र यो प्रदेशहरूबाट स्थानीय तहबाट निस्केका रातो किताब त कभर मात्रै भयो भन्ने प्रतिक्रिया छ नि।
प्रतिक्रिया विभिन्न आउन सक्छ। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छन्। मैले अघि नै भने, संविधानको कार्यान्वयन गर्ने क्रममा हिजो केन्द्रीकृत एउटा पुस्तिका निस्किन्थ्यो, त्यो पुस्तिकामा सबै आफ्ना टोल बस्तीका योजनाहरू पर्न सक्थे। अहिले संविधानले त्यो अनुरूपको व्यवस्था गरेको छैन। तीनवटा शक्तिशाली सरकार, सबै अधिकार सम्पन्न सरकारको व्यवस्था र बजेट सहितको व्यवस्था गरेको कारणले पनि अहिले हामीमा त्यो भान पर्न गएको छ। म पनि भर्खर पहिलोपटक निर्वाचित भएको सांसद, मलाई पनि आफ्नो निर्वाचन क्षेत्रमा सङ्घीय सरकारले थुप्रै आयोजनाहरू राखिदिए हुन्थ्यो, सबै आयोजनाहरू सङ्घीय सरकारबाट राख्न पाए हुन्थ्यो भन्ने मैले ठुलो प्रयत्न गरेँ। संविधान त त्यो व्यवस्था नभइसकेपछि हामी सबै पछि कन्भिन्स भयौँ। कतिपय आयोजनाहरू प्रदेशले समावेश गर्यो, कतिपय आयोजनाहरू स्थानीय सरकारले समावेश गर्यो र हामी जुन उद्देश्यका साथ अगाडि बढ्यौँ, हामीले जुन घोषणापत्र जनताका बिचमा राख्यौँ, त्यो घोषणापत्र, त्यो उद्देश्य 5 वर्षभित्र यो सरकारले पुरा गर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
सरकार गठन भएको 5 महिनाभन्दा चाहिँ बढी भयो, 5 वर्षसम्म अब भनौँ न वेट गर्नुपर्ने भयो। स्थिर सरकार, समानतासहितको समृद्धिको कुरा तपाईँहरूले जुन प्राथमिकतामा राख्नु भएको थियो चुनाव प्रचारका बेला, अब 5 महिनाभन्दा बढी भइसक्यो सरकार बनेको, हामीले 5 वर्ष कुर्नुपर्ने हो त्यो तपाईँहरूले भनेको जस्तो समानतासहितको समृद्धि र अन्य भनौँ न विकास निर्माणका कुराहरू जति पनि तपाईँहरूले आश्वासन दिनुभएको थियो त्यसको लागि खै सुरुवात?
हजुर, अब केही परिवर्तन समाजमा जरुर देखिएको छ। सामान्यतः भौतिक पूर्वाधारको क्षेत्रमा परिवर्तनहरू देखिएको छ अनि मुलुकमा सुशासनको सुरुवात भएको छ। मुलुकमा कर्मचारी तन्त्रले
यो सुशासनको सुरुवात चाहिँ कसरी भयो? सुशासनको सुरुवात भन्नुभयो नि, यो कुन कुन एङ्गलबाट?
नेपाल सरकारका कर्मचारीहरूको बीचमा काम लिएर जाँदाखेरि, सरकारी अड्डा अदालतहरूमा जाँदाखेरि पहिला जुन खालको चाहिँ जनताले चाहिँ अवहेलित हुनुपर्ने, जुन खालको चाहिँ त्यो चाहिँ जुन खालको व्यवहार कर्मचारीहरूबाट पाइन्थ्यो त्यसमा सुधार आएको छ भन्ने मैले महसुस गरेको छु।
हजुर,
अनि यो भ्रष्टाचारमा कमी आएको छ, मलाई त्यो महसुस भइरहेको छ। जिल्ला जिल्लाका कार्यालयहरू, स्थानीय तहका कार्यालयहरू, प्रदेश र केन्द्रीय सङ्घीय सरकारका कार्यालयहरूमा पनि जनताले जुन खालको सेवा र सुविधा छिटो छरितो र एकदम सम्मानपूर्वक सेवा सुविधा पाउनु पर्थ्यो त्यो नपाइरहेको मैले अनुभव गरेँ। अघिल्लो सरकारमा मैले निर्वाचन अगाडि त्यो अनुभव गरिरहेको थिएँ र अहिले जनताले सम्मानपूर्वक आफ्नो सेवा र सुविधा पाइरहेको मेरो अनुभव छ।
यसबाट सुशासनको सुरुवात भएको तपाईँले महसुस गर्नुभएको छ। जस्तो अहिले पनि कतिपय स्थानीय तहहरूमा कर्मचारी पुगेका छैनन्, भएका केही कर्मचारीहरूले राम्रोसँग काम गर्न सकिरहेका छैनन्, पाइरहेका छैनन्, उनीहरूसँग अनुभव पनि छैन र यो विषयमा तालिमहरू पनि पर्याप्त रूपमा हुन सकेको छैन भन्ने गुनासो हुँदाहुँदै पनि तपाईँले कर्मचारीहरूबाट छिटै काम भएको महसुस गर्नुभयो।
होइन, अब कतिपय कुराहरू
हजुर
सबै मान्छेले सरकारलाई उत्तिकै सहयोग गरेका, कर्मचारीले सरकारलाई उत्तिकै सहयोग गरेका छन् भन्ने पनि होइन। जो कर्मचारीहरू स्थानीय तहमा खटिएका छन्, जो कर्मचारीहरू प्रदेश तहमा खटिएका छन्, थोरै कर्मचारीहरू अहिले पनि हाजिर हुन नजाने, त्यहाँ बखेडा सिर्जना गर्ने, दुःख दिने अनि आफ्नो चाहिँ शक्तिलाई प्रयोग गर्ने र बढी आय आर्जन हुने ठाउँमा बस्ने मनसाय प्रकट गरिरहेको केही कर्मचारीहरू पनि पाइएको छ। तर ती कर्मचारीहरूलाई जसले कर्मचारीको खटनपटन गरिरहेको छ, जसले कर्मचारीको व्यवस्थापन गरेको छ, त्यो निकायलाई हामीले जानकारी गराइरहेका छौँ। जो साथीभाइहरू, जो राष्ट्रिय कर्मचारीहरू अहिले खटिनु भएको छ, अब जनतालाई दुःख दिनु हुँदैन, जनतालाई सुशासन दिनुपर्छ। राज्यको नीति अनुरूप जुन सरकारले घोषणा गरेको छ, समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरेर राज्यले जुन नीति र कार्यक्रम घोषणा गरेको छ त्यसलाई सघाएर जानुपर्छ भन्ने मनस्थितिको कर्मचारीहरू पनि हुनुहुन्छ र उहाँहरू त्यसरी लाग्नु भएको छ। मेरो त्यो अनुभव हो।
हजुर। अब जस्तो भूकम्प पीडितहरूको कुरा गरौँ, तपाईँको जिल्ला पनि अत्याधिक यो भूकम्पबाट प्रभावित जिल्ला
भूकम्प पीडितभित्र पर्छ मेरो जिल्ला निर्वाचन क्षेत्र।
बढी प्रभावित जिल्लाभित्र पर्छ। सबै पीडितहरूले घर पाए?
अब भूकम्प पीडितहरूको अधिकांश घरहरू मेरो नुवाकोट जिल्लामा बन्दैछ। अधिकांश भूकम्प पीडितहरूको चाहिँ नाम लाभग्राही सूचीमा समावेश भएका भूकम्प पीडितहरू जो हुनुहुन्छ उहाँहरूले घर बनाउँदै हुनुहुन्छ। अब राज्यले नै बनाइदिने त होइन नि, नागरिकहरू पनि आफूलाई चाहिने बसोबासको बारेमा चनाखो हुनु पर्यो। आफूलाई चाहिने निर्माण सामग्रीदेखि लिएर के के गर्नुपर्छ त्यसको जो गर्ने नागरिकको आफ्नै पनि दायित्व हो। र मलाई लाग्छ मेरो जिल्ला र मेरो निर्वाचन क्षेत्रमा यो लाभग्राही सूचीमा जसको नाम परेको छ धेरैजसो मान्छेहरूले, मैले अस्ति आफूले अनुगमन पनि गरेँ, सरी यो हाम्रो भवन विकास कार्यालयको अनुगमन गरेँ, त्यहाँको इन्जिनियर, त्यहाँको डिभिजन प्रमुखसँग म नियमित सम्पर्कमा छु। अधिकांश भूकम्प पीडितहरूले अहिले दोस्रो किस्ता लिइसकेको अवस्था छ। कतिपय भूकम्प पीडितहरू चाहिँ डिपिसी गरेर दोस्रो किस्ता लिएर फेरि यो बर्खा लाग्यो, अब हामी बर्खापछि बनाउन पाउनुपर्छ, म्याद थपिनुपर्छ भन्ने मागसहित कुराहरू लिएर आइरहनु भएको छ। र भूकम्प पीडितहरूलाई अब राज्यले गर्न नसकेको व्यवस्था भूकम्प पीडितलाई टिम्बर कर्पोरेसनबाट काठ उपलब्ध गराइदिनु पर्थ्यो। राज्यले, हामीले त्यो पटक पटक माग गरेका थियौँ, राज्य त्यसमा अल्मलियो, बनाउन सकेन। भूकम्प गएको 3 वर्ष भयो। भूकम्प पीडितलाई चाहिँ जुन निर्माण सामग्री जोड दिनुपर्ने पहाडी जिल्लाहरूमा अनि हिमाली बस्तीहरूमा जुन चाहिँ राम्रो खालको काठहरू पाउँदैन, अरू निर्माण सामग्री पाउँदैन, त्यस्तो व्यवस्थापनको लागि राज्यले केही कमी कमजोरी गरेको छ, त्यो हामीलाई महसुस भएको छ। तर हाम्रै जिल्लाको कुरा गर्नुहुन्छ भने अहिले निर्माणको क्षेत्रमा राज्यको तर्फबाट सकस भएको छैन। राज्यले गर्नुपर्ने सरलीकरण गरिरहेको छ भन्ने मेरो अनुभव हो।
भनेपछि अब अहिले चाहिँ जति पुनर्निर्माणको काम हुन सकिरहेको छैन, घर बनिरहेका छैनन्, त्यो राज्यको तर्फबाट नभएर नागरिक आफैको तर्फबाट हो।
अब होइन, बनाउनु पर्यो भने 3 वर्ष बितिसक्दा मैले म बस्ने घर बनाउने कि नबनाउने, राज्यले त मैले यति पैसा दिन्छु भनेर घोषणा गरिसक्यो। त्यो पैसा लिनको लागि एउटा विधि तय गरेको छ राज्यले। व्यक्तिको घर राज्य आफै गएर बनाइदिन सक्दैन, होइन? त्यसले गर्दा पनि एउटा विधि तय गरेको छ, त्यो विधिभित्र बसेर तपाईँहरू पैसा लैजानुहोस् भनिरहेको अवस्थामा पैसा लान ढिलाइ गर्नु भनेको त नागरिकको पनि कमजोरी हो नि त, होइन र?
पैसाकै कारणले मात्रै नागरिकले घर बनाउन रोकेका हुन् कि तपाईँले भने जस्तै कतिपय सामानहरूको अभाव, सामग्रीको अभाव, यतिखेर बढेको महँगीको कारणले नागरिकहरूले आवश्यक घर बनाउनका लागि आवश्यक कच्चा पदार्थहरू उपलब्ध नै हुन नसकेका कारणले बनाउन सकेका छैनन् कि यो कुरामा चाहिँ राज्यले कतिको चासो दिएको पाउनु भएको छ?
अब केही केही बाटोघाटोको समस्या होला, ठ्याक्कै कच्चा पदार्थको अभाव पाउँदै नपाएको। अब अलिकति महँगी तपाईँको विषयसँग म सहमत छु, थोरै महँगी बढेको होला, थोरै महँगी बढेको छ, बजार भाउ दिनानुदिन बढेको छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर हामीले संसदमा नियमित रूपमा आवाज उठाइरहेका छौँ। राज्यले नियमित अनुगमन गर्नुपर्छ, आयातमा एकदम सुविधाजनक परिस्थिति व्यवस्थापन गर्नुपर्छ र निर्माण सामग्री सरलपूर्वक जनताले पाउनुपर्छ, सुविधा सम्पन्न हुनुपर्छ, सहज उपलब्ध हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यति हुँदा हुँदै पनि अहिले 72 साल वैशाख 12 गते भूकम्प गयो र राज्यले एउटा नीति घोषणा गरिसक्यो। हामी अब लगभग अहिले हामी 75को असारमा छौँ। यो अवधिसम्म पनि आफू बस्ने घरको जग नहाल्ने अनि 50,000 रुपियाँ लिएर बसिरहने अनि निर्माण सामग्री पाइन के पाइन भन्नुको अर्थ भने चाहिँ कतिपय मान्छेलाई घरै अनावश्यक हो कि भनेर पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने हो कि भन्ने पनि छलफलको विषय बनाउनु पर्छ कि भन्ने लाग्छ।
हजुर, अब प्रसङ्ग थोरै मोडौँ। यो जस्तो तपाईँले यो सरकारले अलिकति सुशासनको क्षेत्रमा चाहिँ काम गरेको भनिरहँदाखेरि यो सरकारले नागरिकलाई आन्दोलित हुने अधिकार, उनीहरूको यो अभिव्यक्ति स्वतन्त्रताको अधिकार चाहिँ कुण्ठित गर्ने प्रयत्नमा अघि बढिरहेछ सरकारले, सरकार प्रदर्शन गर्ने अधिकार पनि रोक्दैछ भन्ने गुनासाहरू आएका छन्। तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
यस्तो हो, नागरिकहरूलाई हामी पनि आन्दोलनबाटै आएका हौँ। हामीले रत्नपार्कदेखि यो मुलुकको राजधानीको सबै क्षेत्रमा हामी पनि जुलुस, सभा, सम्मेलन गर्दै अहिले हामी सत्तारूढ भएका छौँ। हामी लामो समयसम्म विपक्षमा रह्यौँ, तर हामी विपक्षमा रहँदा जुन धैर्यताका साथ एउटा सृजनात्मक हिसाबले सरकारलाई प्रतिपक्षको हिसाबले सहयोग गर्थ्यौँ, अहिलेको प्रतिपक्ष त्यो हिसाबले सहयोग गर्नको लागि ऊ तयार छैन। 5 वर्ष सत्ता बाहिर बस्दाखेरि अब हामी सकिन्छौँ भन्ने मानसिकताका साथ विभिन्न बहानाबाजी, प्रचारबाजी गर्ने र यो सरकारलाई कसरी बदनाम गर्न सकिन्छ भन्ने एक ढङ्गले प्रतिपक्षले योजना बनाएको छ। अब यसलाई कसले सघाइरहेछ, के गरेछ, म त्यो विषयतिर जान्न।
त्यही भएर चाहिँ प्रदर्शन गर्न रोक लगाएको।
तर जहाँसम्म नागरिकहरूको अधिकार सरकारले हनन गर्यो भन्ने विषय छ नि, अब कतिपय कुराहरू कतिपय संवेदनशील क्षेत्रहरूमा, कतिपय जनताको दैनिक सरोकारको क्षेत्रहरूमा, अस्पताल जस्तो ठाउँमा अनि अरू विभिन्न सञ्चार क्षेत्रको नजिकमा, विभिन्न खालका ठाउँहरूमा, संवेदनशील कार्यालयहरूको नजिकमा जुन ठाउँमा चाहिँ सभा, प्रदर्शन, धरना नगर्नु भन्ने सरकारले थोरै केही निषेधित ठाउँहरूको बारेमा सूचना जारी गरेको छ। अब यो विषयसँग त्यति धेरै आत्तिनुपर्छ भन्ने मलाई लाग्दैन, किन भन्दा राज्यले सबै हजुर
जस्तो तपाईँले पनि भनिहाल्नुभयो, यतिखेर चाहिँ तपाईँले पनि भनिहाल्नुभयो तपाईँहरू विरोध प्रदर्शनहरू, विभिन्न खालका आन्दोलनहरू अभिव्यक्ति स्वतन्त्रताकै उसमा टेकेर तपाईँहरू अगाडि बढ्नुभयो र अहिले सत्तामा हुनुहुन्छ। यो सरकारले कुनै कुनै ठाउँमा निषेधित क्षेत्रभन्दा पनि कुनै कुनै ठाउँ चाहिँ प्रदर्शन गर्नका लागि खुल्ला गरेको र अधिकांश ठाउँ निषेधित गरेको अहिले अवस्था छ।
हजुर
अब तपाईँले भने जस्तो प्रतिपक्षले 5 वर्ष सरकारभन्दा बाहिर बस्न नमानेकै कारणले, उसले आवाज उठाउन थालेकै कारणले यसरी यो निषेधित क्षेत्रहरूको दायरा फराकिलो पारिएको हो।
होइन, प्रतिपक्षले प्रतिपक्ष अतालियो भनेर हामीले निषेधित क्षेत्र घोषणा गर्नुपर्ने होइन। मैले अघि नै भने नि, कतिपय जिल्लामा कतिपय लोकतन्त्रका जननी भनिने मुलुकहरूमा पनि यस्तो चाहिँ संवेदनशील क्षेत्रहरूको वरिपरि धरना, जुलुस, अनसन, र्यालीहरू गर्नलाई निषेधित गरिएको छ, जसले गर्दाखेरि सुशासन कायम गर्न सकियोस् र बढीभन्दा बढी जनताहरूलाई सरल ढङ्गले जीवन पायन गर्न सकियोस् भन्ने हिसाबले राज्यले त्यो खालको व्यवस्थापन गरेको हुन्छ। यहाँ पनि अब तपाईँले भने जस्तो धेरै चाहिँ निषेधित क्षेत्र थोरै ठाउँमा चाहिँ खुला गरियो भन्ने कुरामा अझै पनि म सहमत छैन र र कतिपय ठाउँहरू राजधानीका,
होइन, काठमाडौँमा त केही केही ठाउँहरूमा मात्रै प्रदर्शन गर्नका लागि खुल्ला गरिएको छ नि, जस्तो च्यासल मैदानमा प्रदर्शन गर्न पाइने,
त्यसले गर्दाखेरि हामी जो अहिले नेकपाको सरकार छ, नेकपाका अधिकांश नेता र कार्यकर्ताहरू हामी आन्दोलनबाटै खारिएर आएका छौँ र आन्दोलन गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, जनताको आवाजलाई बुलन्द गर्नुपर्छ र निरङ्कुशता फाल्नुपर्छ।
जस्तो भिरकुटी मण्डल अहिले खास गरी सुन्नु न, अहिले चाहिँ रत्न पार्क र यो माइतीघर मण्डलाको प्रसङ्गमा अलि बढी धेरैको चासो छ। माइतीघर मण्डलामा प्रदर्शन गर्न नपाइने कुरा र यो रत्न पार्कमा प्रदर्शन गर्न नपाइने कुरामा अलि धेरैको विरोध आएको छ, नागरिक समाजको, प्रतिपक्षी दलको।
हजुर,
यी कुरा, यी ठाउँहरू चाहिँ निषेधित क्षेत्र तोकिनु हुन्थ्यो कि हुन्थेन?
अब माइतीघर मण्डला एउटा ठाउँ छ। अब त्यो ठाउँमा सधैँ धरना जुलुस गर्ने, सभा गर्ने, अनसन बस्ने त्यो ठाउँ हो जस्तो मलाई लाग्दैन। किन भन्दा माइतीघर मण्डला भन्दा बाहेक जुलुस प्रदर्शन गरेर पनि यो मुलुकमा लोकतन्त्र आएको थियो, प्रजातन्त्र आएको थियो, तपाईँलाई पनि जानकारी छ।
तपाईँहरूले गर्नुभयो कि गर्नु भएन त्यो ठाउँमा? तपाईँहरूले त्यो माइतीघर मण्डलामा गर्नुभयो कि गर्नु भएन? रत्न पार्क र माइतीघर मण्डलामा तपाईँहरू आन्दोलन, धरना, जुलुस?
होइन, आवश्यक सरकारले जति बेला निषेधित क्षेत्र घोषणा गर्दैन त्यो बाटो हिँड्ने जुलुस, त्यो बाटो हिँड्ने काम गर्छ। मलाई त कुरा गर्नुहुन्छ भने हिजो सिंहदरबारभित्र जति बेला पञ्चायती शासन थियो, हामीले सिंहदरबारभित्र पनि नारा जुलुस गरेको मान्छे, त्यो भित्र म एकजना पर्छु। अनि निरङ्कुशताको विरुद्ध राजतन्त्रको लागि आन्दोलन गर्ने र अहिले यो चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ, संविधान संस्थागत भइसकेको छ, अहिले कसका विरुद्ध आन्दोलन गर्ने? अहिले बहुमतको सरकार अल्पमतको विपक्ष, यतिखेर हामीले त्यो संविधान निर्माण गरेर गइसकेका छौँ।
असहमति जनाउन त पाइयो नि।
भर्खरै निर्वाचन भएको छ। सत्ता परिवर्तन गर्नको लागि आन्दोलन गर्ने अथवा चाहिँ संविधान परिवर्तन गर्नको लागि आन्दोलन गर्ने अथवा केही व्यक्तिको स्वार्थ पूर्ति गर्नको लागि आन्दोलन गर्ने अथवा अमुक मान्छे सत्तामा पुगेन भनेर आन्दोलन गर्ने, अहिले त्यस्तो खालको आन्दोलन, निरङ्कुशताको विरुद्ध जानुपर्ने, राजतन्त्रको विरुद्ध जानुपर्ने, अहिले त्यो खालको परिस्थिति त मुलुकमा छैन।
तर यो सरकार गठन भए लगत्तै अरू देखिने काम गर्नभन्दा सुरुमै नागरिकको मुख बन्द गर्ने, तिमीहरूले यति शब्दहरू मात्रै बोल, यति ठाउँ मात्रै हिँड, यति ठाउँमा मात्रै उभ्यौ, यति ठाउँमा मात्रै जम्मा भऊ भनेर भन्नुपर्ने अवस्था हो कि अहिले चाहिँ राम्रो कामहरू सुरुवात गर्नुपर्ने हो?
तपाईँको यो सञ्चार माध्यममा नै यो जुन नागरिकको मुख बन्द गर्ने भन्ने खालको कुरा आएको छ नि, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, अरू काममा काम गर्न पाउने, यो विभिन्न खालको स्वतन्त्रताको लागि जीवन आहुति गरेर थुप्रै मान्छेहरूको जीवन आहुति गरेर आएको पार्टी अहिले संसदमा छ। हामी स्वतन्त्रताका हिसाबले सबैलाई स्वतन्त्र बनाउनुपर्छ, यो मुलुक समृद्ध बनाउनुपर्छ, सबैलाई सुखी बनाउनुपर्छ अनि सबैको सम्मान गर्नुपर्छ भनेर आएका मान्छेहरू। तर माइतीघर मण्डला एउटा ठाउँ, कति ठाउँ छ त्यहाँ, कतिजना मान्छे बसेर जुलुस गर्न पाउँछ? माइतीघर मण्डला सिंहदरबारको नजिक छ, स्वास्थ्य मन्त्रालयको नजिक छ, एउटा त्यो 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 व्यस्त चोक छ। अब त्यहाँ मात्रै सभा जुलुस गर्न पाएन भनेर यो सरकार अधिनायकवादी भयो, निरङ्कुशता भयो भन्न प्रतिपक्षले मिल्छ कि मिल्दैन होला? म तपाईँसँग पनि प्रतिप्रश्न गर्न चाहन्छु।
तपाईँसँग मैले अर्को प्रश्न यो सँगै जोड्न चाहन्छु। जस्तो यो सरकारले एउटा प्रश्न सोधिए बापत एकजना व्यक्तिको जागिर खाएको प्रसङ्ग तपाईँले निकै सुन्नुभयो होला, यो प्रसङ्ग डिटेलली जानु परेन।
हजुर हजुर हजुर
अर्को कुरा, सरकारका निर्णयहरू विरुद्ध संसदमा आवाज उठाउने प्रतिपक्षी दलका विरुद्ध सत्तारूढ सांसदहरू एक एक गरेर जवाफमा उत्रिए। त्यो सँगै सरकारले विभिन्न ठाउँहरूमा प्रदर्शन गर्न पाउने भनेर दायराहरू तोकियो।
हजुर
अब सरकारले चाहिँ सरकार गठन भएको केही समयभित्रै समृद्धिका कामहरू, तपाईँले समृद्धिका लागि 5 वर्ष त कुर्नु पर्यो भन्नुभयो, समृद्धिका लागि चाहिँ 5 वर्ष कुर्नुपर्ने, सरकारले नागरिकहरूलाई कन्ट्रोल गर्नका लागि, नागरिकहरूलाई आफ्नो इसारामा चलाउनका लागि चाहिँ 5 महिना पनि कुर्न नपर्ने, सरकार विरुद्ध आन्दोलनहरू।
हजुर, होइन, इसारामा चलाउने कुरै होइन। राज्यले सुशासन गर्नु, राज्यले सुशासन गर्नु नागरिकलाई कन्ट्रोल गर्नु त होइन नि। राज्यले नियम के अरे संविधानको पालना गर, कानुनको पालना गर, अनि सबैले सबै।
हजुर खतिवडाज्यू सुन्दै हुनुहुन्छ? हेलो हेलो, नारायण प्रसाद खतिवडा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँले बोल्दा बोल्दै उहाँको सम्पर्क विच्छेद भएको जस्तो सुनिएको छ र उहाँसँग हामीले यो काठमाडौँमा निषेधित क्षेत्रहरू तोकिएको सन्दर्भमा रहेर कुराकानी गरिरहेका थियौँ। उहाँको टेलिफोनमा केही समस्या देखिएको छ, नेटवर्कमा केही समस्या देखिएको जस्तो देखिन्छ र उहाँसँग फेरि पनि हामी टेलिफोन बाट जोडिने कोसिस गर्दैछौँ। काठमाडौँका विभिन्न क्षेत्रहरूमा प्रदर्शन गर्न रोक लगाइएको छ। अभिव्यक्ति स्वतन्त्रताको हनन गर्न खोजेको भन्ने आम नागरिकको आरोप छ। यो सरकारले नागरिकहरूलाई बोल्न नदिएको, प्रदर्शन गर्ने अधिकार, शान्तिपूर्ण प्रदर्शन, शान्तिपूर्ण सभा सम्मेलनहरूमा सहभागी हुने अधिकारलाई चाहिँ हनन गर्न खोजेको भन्ने आरोपहरू के हुन् भन्ने सन्दर्भमा रहेर हामीले कुराकानी गरिरहेका थियौँ सत्तारूढ दलका एकजना सांसद नारायण प्रसाद खतिवडासँग र उहाँले जवाफ दिँदै हुनुहुन्थ्यो, योभन्दा पनि सुशासनको क्षेत्रमा सरकारले काम गरिरहेको छ र त्यसैका लागि यस्ता ठाउँहरू तोकिएका हुन् भन्दै हुनुहुन्थ्यो। तर यो बिचमा नेटवर्कमा केही प्रब्लम भएको, समस्या भएको जस्तो देखिएको छ र फेरि पनि हामी उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। टेलिफोन सम्पर्क हुन सकिरहेको छैन र उहाँसँग वैकल्पिक नम्बर पनि हामीले लिएका थियौँ, यो नम्बरमा ट्राई गर्नु। रविन्द्र शाक्यजी हुनुहुन्छ। र सरकारले केही समय यता केही क्रियाकलापहरू, केही कामहरू सरकार गठन भएपछि केही आशावादी कामहरू गरेको देखिएको थियो। यातायातको सिन्डिकेट तोडेको सबैभन्दा बढी प्रशंसा पाएको काम थियो, तर पछिल्लो समय यातायातमा तोडिएको सिन्डिकेट पनि अहिले त्यसलाई पनि राम्रोसँग कार्यान्वयन गर्न नसक्दा सिन्डिकेट कायमै रहेको, यातायात व्यवसायीहरूले जुन खालको यात्रुहरूमाथि समस्या थोपर्ने गरेका थिए त्यो समस्या अहिले पनि यात्रुहरूले भोगिरहनु परेको सन्दर्भ विद्यमान छ। र पनि सरकारका केही राम्रा कामहरूलाई आम रूपमा समर्थन प्राप्त भइरहेको थियो। र यो सन्दर्भ भइरहँदा उहाँसँग हामीले टेलिफोनमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। अब उहाँसँग कुराकानी हामीले गर्न सक्दैनौँ जस्तो छ, फेरि पनि टेलिफोनमा समस्या देखिएको छ। उहाँ कार्यक्रममा सहभागी भइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। नारायण प्रसाद खतिवडा नुवाकोट क्षेत्र नम्बर 2 बाट निर्वाचित नेकपाका नेता पनि हुनुहुन्छ। वर्तमान सरकारले गरेका कामहरू सुशासनको पक्षमा छन् भन्ने उहाँले जिकिर गर्नुभयो। तर आम नागरिकहरूले सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको, विपक्षीहरूको आवाज नसुनेको, दुई तिहाईको दम्भ पालेको भन्ने आरोपहरू यो वर्तमान सरकारमाथि लाग्न थालेका छन्। हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दै थियौँ र उहाँसँग टेलिफोनमा केही समस्या देखिएको छ। गाउँमा हुनुहुन्छ, नेटवर्कले राम्रोसँग काम गर्न सकेको छैन। हामीले पहिलो 20-25 मिनट चाहिँ राम्रोसँग कुराकानी गरेका थियौँ, पछिल्लो थोरै समय बाँकी रहँदा टेलिफोनले धोका दिएको छ। अब भने म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। नागरिक मञ्चबाट प्रविधिमा सहयोग गर्ने मित्र रविन्द्र शाक्यलाई धन्यवाद दिँदै रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।